विगत 35 वर्षदेखि नेकपा माओवादी केन्द्रको नेतृत्वमा निर्विकल्प बन्दै आएका पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि पार्टी अध्यक्ष नै छन्। सशस्त्र द्वन्द्वकालमा जनमुक्ति सेनाको सर्वोच्च कमान्डर बनेर नेतृत्व सम्हालेका प्रचण्डलाई टक्कर दिन सक्ने कैयौँ नेताहरूले रहरले वा बाध्यताले पार्टी छोड्न विवश हुँदा माओवादीमा उनको रजगज चलि नै रहेको छ। मोहन वैद्य किरण, नेत्र विक्रमचन्द विप्लव र बाबुराम भट्टराई जस्ता प्रचण्डसँग प्रतिस्पर्धा गर्न सक्ने नेताहरू माओवादीबाट पाखा लागे, जसले गर्दा प्रचण्ड पार्टीमा एकमात्र सदाबहार नेताका रूपमा स्थापित भइरहँदा विगत केही वर्षदेखि भने उनको रवाफमा अङ्कुश लाग्न थालेको छ। माओवादीमा प्रचण्डको सर्वेसर्वा विरासतलाई धक्का दिन उपमहासचिव जनार्दन शर्मा अघि सरेका छन्। उनले पार्टीका विभिन्न भातृ सङ्गठनको निर्वाचनमा प्रचण्डलाई टक्कर दिनेदेखि नेतृत्व छाड्न केन्द्रीय बैठकमा लिखित प्रस्ताव नै राखेका थिए। तर विशेष महाधिवेशनको हवाला दिएर तत्कालका लागि आन्तरिक किचलो साम्य पारे पनि पार्टी नेतृत्वप्रति शर्माको आक्रामकता रोकिएको छैन। मंगलबार पुष्पलाल श्रेष्ठको स्मृति दिवसमा प्रचण्डमाथि पनि प्रश्न तेर्स्याउँदै शर्माले 9 पटक कम्युनिस्ट प्रधानमन्त्री बने पनि मनमोहन अधिकारी बाहेक कोही पनि बिचौलिया र कमिसनखोरबाट टाढा रहन नसकेको र असली धन्दामा लागेको भन्दै खरो टिप्पणी गरे। जबकि यो बीचमा 3 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्डलाई पनि शर्माले अप्रत्यक्ष रूपमा भ्रष्टकै घानमा हाले। पार्टीभित्र चाकडी र निरङ्कुशता हाबी हुँदै जाँदा जनवाद मर्दै गएको बताएका शर्माले प्रचण्डलाई धक्का पुग्ने गरी पार्टी पुनर्गठनको विकल्प नभएको कुरा फेरि पनि प्रष्ट रूपमा उठाएका छन्।
पार्टीमा नेतृत्वको वरिपरि गोलबन्द हुने र नेतृत्वको जय जयकार गर्ने, दलाली गर्ने र नतमस्तकता प्रस्तुत गर्ने एउटा प्रवृत्तिको विकास भयो। स्वाभाविक रूपले नेतृत्वमा पनि जसले नजिकबाट प्रशंसा गर्छ उसैलाई आशीर्वाद दिने खालको प्रवृत्ति मौलायो। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो।
शर्माको अभिव्यक्तिले पार्टीभित्र तरङ्ग ल्याउँदा प्रचण्ड समूहका नेताहरू उनीमाथि खनिएका छन्। प्रचण्ड निकट नेता मात्रै होइन, स्वयं प्रचण्ड पनि शर्माका पछिल्ला गतिविधि र अभिव्यक्तिबाट बिच्किएका छन्। शर्माले मंगलबार दिएको अभिव्यक्तिलाई बुधबार त्यही मञ्चबाट जवाफ फर्काएका प्रचण्डले नाम नलिकन प्रशस्त सिंगौरी खेल्न दिएको टिप्पणी गरे। आफ्नो उदारतालाई कमजोरी नठान्न चेतावनी दिएका उनले 1.5 महिना परामर्श भन्दै सँगै हिँडेर जनवादलाई जिउँदो राखेको जवाफ फर्काए।
मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
यी दुई बीचको टकराव यो पहिलो पटक होइन, तर जसरी प्रचण्डले हरेक अभियानमा शर्मालाई साथमा लिएर हिँड्ने गरेका थिए त्यसले उनीहरू बीचको भिडन्त मत्थर भइसकेको रूपमा हेरिएको थियो। तर यो घटनाले उनीहरू बीचको तुस अझै पनि कायम नै रहेको बुझ्न सकिन्छ। प्रचण्ड अब विस्थापित हुनुपर्ने र आफू जस्तो नयाँ पात्र नेतृत्वमा आउनुपर्छ भन्ने लाइन जनार्दनको रहेको थप प्रष्ट भएको छ। शर्माको सार्वजनिक र आक्रामक अभिव्यक्ति केवल व्यक्तिगत महत्वाकांक्षाको उपज होइन, यो प्रचण्डको सुप्रिमो शैली र 35 वर्षीय अविच्छिन्न नेतृत्व विरुद्ध पार्टीभित्रैबाट उठेको सबैभन्दा शक्तिशाली र सङ्गठित चुनौती हो। वैद्य, विप्लव र भट्टराई जस्ता हस्तीहरू बाहिरिएपछि पार्टीभित्रैबाट यति बलियो विकल्प खडा हुनुले माओवादीको भविष्य अब प्रचण्डको एकल निर्णयमा नभई आन्तरिक शक्ति सन्तुलनमा निर्भर रहने भन्ने प्रमाणित गर्दछ। जनार्दनले पछिल्लो समय आफ्नै एउटा जनाधार बनाइसकेका छन्। माओवादीको युवा सङ्गठन वाइसिएलमा केही कमजोर देखिए पनि अखिल क्रान्तिकारीमा बहुमतसहित आफ्नो प्यानल नै विजय गराउँदा आफ्नो पनि बलियो पकड रहेको सन्देश दिइसकेका छन्। नारायण काजी श्रेष्ठ, वर्षमान पुन जस्ता नेताहरू सतही रूपमा च्याखे दाउ मात्रै थाप्ने हुँदा अहिले जनार्दनलाई माओवादीमा प्रचण्डको एकमात्र विकल्पका रूपमा हेरिन थालिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।